विश्वप्रसिद्ध dancing reality show Dancing with the Stars नेपालका चर्चित जोडी गायिका ज्योति मगर र कोरियोग्राफर लाउरे सिंह सोबाट बाहिरिएका छन्। स्टेजमा ज्योतिला नामबाट परिचित यो जोडीले फरक फरक नृत्य प्रस्तुत गरेर सोमा तहल्का मचाएका थिए। ज्योति र लाउरेले निर्णायक, सहभागी र दर्शकको मन जित्दै सोबाट बाहिरिएका हुन्। दुई पटकसम्म बटम लाइनमा परेका उनीहरूले तेस्रो पटकको बटम लाइन पार गर्न सकेनन्। सोबाट हाँस्दै बाहिरिएको यो जोडीले दर्शकको कति मन जितेको थियो भन्ने कुरा ज्योतिको विभिन्न अन्तर्वार्ताबाट पनि बुझ्न सकिन्छ। विशेष गरी केही गीतमा नकारात्मक कमेन्ट र गाली खाएकी ज्योतिले यस सोबाट भने प्रशंसा नै प्रशंसा पाएकी छिन्। उनी राम्रो नृत्य गर्ने गायिकाका रूपमा चिनिँदै र नेपाली दर्शकहरूको मनमा सकारात्मक छाप छाड्दै बाहिरिएकी छिन्। उनलाई उत्कृष्ट पाँचसम्म ल्याउन सहयोग गरेका लाउरे र ज्योतिको मेहनतको यतिखेर सर्वत्र चर्चा भइरहेको छ। ज्योति स्टेजकी रानीका रूपमा चिनिएकी थिइन्। ज्योतिला जोडी सोबाट बाहिरिँदै गर्दा सोका प्रतियोगीहरू र निर्णायकहरू पनि भावुक देखिएका थिए। सोबाट बाहिरिँदै गर्दा गायिका ज्योति मगरले दर्शक र श्रोताहरू अनि सबै टिमलाई सहयोगका लागि आभार प्रकट गरिन्। उनले आफूलाई माया गरेर भोट गर्ने दर्शकहरूलाई विशेष आभार प्रकट गरेकी छिन्। उनले लाउरेलाई धन्यवाद दिँदै हरेक सहयोगका लागि आभार प्रकट गरेकी छिन्। सोबाट बाहिरिँदै गर्दा लाउरे भावुक देखिएका थिए। सबैलाई आभार प्रकट गर्दै उनले ज्योतिलाई पनि धन्यवाद दिएका छन्।
त्यसमाथि पनि यो महामारीको बेलामा अहिले सबैजना आर्थिक सङ्कटमा परिरहेको बेलामा पनि माया गरेर भोट गरेर मलाई टप 5सम्म पुर्याइदिनु भएको छ कि। सो उहाँहरूप्रति धेरै धेरै नै आभारी छु म।
I love you Jyotiji.
So sweet. I love you too, Laure.
I love you too ma'am. त्यही भएर म सबलाई मिस गर्ने छु, स्पेसली ज्योतिजीलाई सबभन्दा धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले गर्दा मलाई यो प्लेटफर्म मिलेको छ अनि सबभन्दा धेरै म उहाँलाई एकदम thank you भन्न चाहन्छु।
तीन पटक बटम लाइनको सामना गरेको ज्योतिला जोडीले छैटौं हप्तामा performance of the week award जितेका थिए। उनीहरूले सोमा दुई पटक पूर्णाङ्क प्राप्त गरेका थिए। उनीहरूले पहिलो हप्ता 30 अङ्क, दोस्रो हप्ता 25 अङ्क, तेस्रो हप्ता 27 अङ्क, चौथो हप्ता 23 अङ्क तथा पाँचौं र छैटौं हप्ता 25-25 अङ्क प्राप्त गरेका थिए। त्यस्तै उनीहरूले सातौं हप्ता 27 अङ्क, आठौं हप्ता 26 अङ्क, नवौं हप्ता 25 र 28 अङ्क, दशौं हप्ता 27 र 26 अङ्क तथा एघारौं हप्ता 25 र 30 अङ्क प्राप्त गरेका थिए। उनीहरूले एघारौं हप्ता सकिँदा जम्मा 369 अङ्क प्राप्त गरेर बाहिरिएका छन्। ज्योतिला जोडीले पहिलो हप्ता कन्टेम्पोररी, दोस्रो हप्ता कलिहब, तेस्रो हप्ता कल्चरल मगर डान्स, चौथो हप्ता कन्टेम्पोररी र पाँचौं हप्ता मारुनी नृत्य गरेका थिए। त्यस्तै छैटौं हप्ता सालसा नेपाली डान्स फ्युजन, सातौं हप्ता सेमी क्लासिकल, आठौं हप्ता ओपन स्टाइल, नवौं हप्ता सालसा र कलिहब, दशौं हप्ता सेन्सुअल र झ्याउरे तथा एघारौं हप्ता ओपन स्टाइल र देउडा डान्स गरेका थिए। उनीहरूले एघारौं हप्ताको शुक्रबार कोरियोग्राफर सुनिल विकसँग मिलेर प्रस्तुति दिएका थिए। ज्योति मगर नेपाली कला क्षेत्रमा गायिका तथा मोडलका रूपमा परिचित छिन्। उनको जन्म रोल्पा जिल्लाको नुवा गाउँमा भएको थियो। उनी विक्रमसम्म 2063बाट साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी थिइन्। सानैदेखि गीत गाउने र नृत्य गर्न रुचाउने ज्योतिका लोक फ्युजनका गीतहरूलाई निकै रुचाएको छ। उनले कक्षा 2 अध्ययनकै क्रममा पहिलो पटक उनकी आमाले लेख्नुभएको गीत गाएकी थिइन्। अङ्कलबाट उनले नृत्य सिकेकी थिइन्। रोल्पामा कक्षा 8सम्म अध्ययन गरेकी ज्योतिले माओवादी द्वन्द्वकालका समयमा रोल्पा छोडेकी थिइन्। उनको परिवारमा बुबा आमा लगायत एकजना भाइ र एकजना दिदी छन्। उनले दाङको रजिना स्कुलबाट एसएलसी पास गरेकी थिइन्, तर उनले +2 अध्ययनकै क्रममा कला क्षेत्र समातेकी थिइन्। उनले अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगितामा भाग लिएर पनि सङ्गीत क्षेत्रमा पाइला चालेकी थिइन्। उक्त कार्यक्रममा उनी उत्कृष्ट भएकी थिइन्। विद्यालय तहमा निकै मेधावी विद्यार्थीका रूपमा परिचित उनी कक्षामा सधैँ पहिलो हुने गर्थिन्। डान्सरको रूपमा करियरको सुरुवात गरेकी ज्योतिले काठमाडौँ आएपछि केही वर्ष रङ्गमञ्च तथा रेडियो नाटकहरूमा अभिनय गरेकी थिइन्। उनी दाङको रेडियो स्वर्गद्वारी एफएममा दोहोरी समूह बनाएर विभिन्न प्रतियोगितामा सहभागी हुने गर्थिन्। उनी आफूलाई मोडलभन्दा पनि गायिकाका रूपमा परिचित गराउन चाहन्छन्। एसएलसी पछि काठमाडौँ आएकी ज्योतिले दोहोरी साँझमा गीत गाउन थालेकी थिइन्। त्यसपछि उनले जीवनमा पछि फर्किनु परेको छैन। विक्रमसम्म 2063मा उनले पहिलो गीत एल्बम रेकर्ड गरेकी थिइन्, तर उक्त एल्बम कारणवश सार्वजनिक भएन। उनको दोस्रो र तेस्रो गीत एल्बम मायासँग र उही मुलाको सिन्की उही मुलाको चाना बजारमा आएपछि उनी चर्चामा आइन्। ग्ल्यामरस छविका कारण थप चर्चामा रहेकी ज्योतिले कहिलेकाहीँ ग्ल्यामरकै कारण दुःख पनि भोग्ने गरेकी छिन्। लाउरे सिंह प्रोफेसनल डान्सर हुन्। डान्सिङ विथ the stars नेपालमा ज्योति मगरलाई कोरियोग्राफ गरिरहेका लाउरेको चर्चा यतिखेर चुलिएको छ।
नेपालमा मात्र नभई भारतमा पनि चर्चामा रहेका लाउरेको वास्तविक नाम राकेश टिखात्री हो। मुम्बईमा बसोबास गर्ने लाउरे लामो समयदेखि प्रोफेसनल डान्सरका रूपमा करियर अगाडि बढाउँदैछन्। उनले विभिन्न सोहरूमा प्रोफेसनल कोरियोग्राफरका रूपमा काम गर्नुका साथै प्रोफेसनल डान्सरका रूपमा सहभागिता जनाइसकेका छन्। नेपालको एक कार्यक्रममा सहभागी हुँदा लाउरेका नामले एकाएक चर्चामा आएपछि उनले आफ्नो वास्तविक नामभन्दा लाउरे सिंह नाम नै प्रयोग गर्न थाले। कक्षा 4मा अध्ययन गर्दाकै समयमा डान्स सुरु गरेका लाउरे मार्शल आर्टका खेलाडी समेत हुन्। तर उनको अङ्कलको डान्सलाई हेर्दै उनले डान्सिङ सुरु गरे। आफै सिकेर डान्सिङमा जमेका लाउरेले कहिले पनि औपचारिक रूपमा नृत्य सिकेनन्, तर उनी सेल्फ लर्निङ र वर्कसपकै भरमा खारिएर चर्चामा आएका कोरियोग्राफर हुन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई ज्योति र लाउरेको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।